कोही समितिमा हामीले बसेको छलफल गरेको काम लाग्यो, अब होइन भने त गफै हान्ने त हो त, के फरक पर्छ। अब यो चाहिँ दबाबमै गरिया होला, यो स्पष्ट देखिन्छ यो कानुनी दबाब। त्यतिखेरका मान्यज्यूहरू को हुनुहुन्छ, हात उठाए पनि हुन्छ, त्यतिखेर किन पास गरे, संशोधन पनि हालिएन छ। सरकारको ऐनले के भन्छ भने त्यो सामानहरू नल्याऊ, सबै भन्सार तिरेरै ल्याऊ भन्छ। स्थानीय तहमा जाने हो भने त्यो एप्लिकेबल गर्न थालियो भने त्यहाँबाट भन्सार कार्यालय उठायो हुन्छ, किनभने कि त अब गोली हानेरै मार्न सुरु गर्नु पऱ्यो त्यहाँ। अब भारतमा गाडी किन्यो भने 10 लाख 12 लाख 16 लाख नेपालीमा पाइन्छ, 16देखि 20 लाख नेपालीभन्दा बढी पर्दै पर्दैन होइन। नेपालमा त्यही गाडी किन्यो भनेपछि हामी कहाँ तपाईँको 55 लाखदेखि लगेर कोही कोही त 70 लाखसम्म पुग्छ। अब 70 लाखमा गाडी किनेर प्यासेन्जर बोक्न पाउँदैन भने त्यसलाई त झुन्डिएर मर भने होइन त। ऐन पास गऱ्यौँ 2068 सालमा डाक्टर बाबुराम भट्टराई प्रधानमन्त्री भएको बेला पास गरिएको छ सवारी साधन ऐन। त्यसमा भारतीय यातायातलाई भन्सार 30 दिने भन्सार तिरेपछि खुलमखुला नेपालका 30 दिनसम्म नेपालको कुनै पनि ठाउँमा जान पाउने भनेर कानुनगत रूपमा लेख्यौँ, तर भारतले हाम्रा गाडीलाई लेखेन, फेरि समस्या त्यहाँ हो। डाक्टर प्रकाश शरण महत मान्यज्यू अर्थमन्त्री हुँदाखेरि हामीले समितिमा उठाएको थियौँ यो कुरा, तर लागू भएन। अब के गर्यौँ हामीले, 500 को नोट नेपालमा चल्न नदिने भनेर एउटा नियम बनाइदियौँ। इन्डाइरेक्टली भारतको इन्फ्लुएन्समा भएको काम थियो, किन उसको करेन्सी नजाओस् भनेर। अर्को 25,000 भन्दा बढी पैसा ल्याउन नदिने भनेर नियम बनाइदियौँ। ल जानुहोस् त नेपालको कुन होटल चलेको छ अहिले, भेटेटार सुकिसक्यो, आफ्नो देशको पैसा बाहिर नजाओस् भनेर नेपालमा खेलेर गेम हानेर यहाँ नियम बनाइदिएको छ। यो नियम चेन्ज गरौँ भन्दाखेरि अब गर्ने कहाँ हो? यो अर्थ समितिले गर्ने होइन भने घरले कसले हो? हाम्रो इकोनोमी ध्वस्त भइसक्यो। भन्सारबाट बोर्डरबाट छिरिसकेपछि चेक एक ठाउँ मात्र हुन्छ त्यो बोर्डरमा, या 25 ठाउँमा चेक हुन्छ। किन? वाइ? बिचरा एकजना कोही मान्छे नेपाल घुम्न आयो भने त्यसलाई चेक गर्दा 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 बिचरा त्यो थाकेर फेरि नेपाल आउँदैन। आज सबभन्दा अहिले हामीले ठुलो उहाँहरूको कुराहरू सुनियो, सुन्दाखेरि अब ऐनमा जे छ त्यही अनुसार जाने भन्ने कुरा त त्यो अब यथावत छँदैछ, तर हामीले ऐन बनाउँदै गर्दा त्यो ऐन चाहिँ एप्लिकेबल सबभन्दा ठुलो कुरा हुन्छ। कानुन बनाउनु ठुलो कुरा होइन कि त्यो लागू हुन्छ कि हुँदैन सोसाइटी अनुसार त्यो ठुलो कुरा हो। जस्तै अहिले पनि हामी के छ, नेपाल भारत लगायत अन्य ठाउँमा हाम्रो के छ भने विशेष गरेर नेपाल भारतको वैवाहिक सम्बन्ध छ हाम्रो, किन यो परापूर्वकालदेखि हुँदै आएको कुरा हो र यो वैवाहिक सम्बन्ध न हामी रोक्न सक्छौँ न यसलाई रोक्नुपर्छ भन्ने मान्यता पनि राख्दैनौँ हामी। तर त्यो वैवाहिक सम्बन्धमा अहिले यहाँ भन्सार प्रमुखले एउटा कुरा उठाउनु भयो हाम्रो सिरासतर्फतिरको, यो यहाँ मात्र होइन, यो महेन्द्रनगरमा पनि त्यही छ पश्चिमतिर। अब विवाहमा ल्याएको दाइजोमासम्म सरकारको ऐनले के भन्छ भने त्यो सामानहरू नल्याऊ, सबै भन्सार तिरेरै ल्याऊ भन्छ। स्थानीय तहमा जाने हो भने त्यो एप्लिकेबल गर्न थालियो भने त्यहाँबाट भन्सार कार्यालय उठायो हुन्छ, किनभने कि त अब गोली हानेरै मार्न सुरु गर्नु पऱ्यो त्यहाँ होइन। त्यो भए हुनाले यो ऐनमा कहीँ अब यो अहिले नयाँ ल्याएको त होला भन्ने लाग्छ, यदि ल्याएको छैन भने हाम्रो समितिको तर्फबाट यो एउटा संशोधनका रूपमा चाहिँ थप्नुपर्छ। अब यो ऐनमा सिग्नेचर गर्ने पूर्व अर्थमन्त्रीज्यू नै यहीँ भए हुनाले यो ऐनमा चाहिँ कहीँ वैवाहिक सम्बन्धको कुरालाई लिएर अब कस्तो कुरालाई वैवाहिक सम्बन्ध मान्ने या कस्तो कुरालाई नमान्ने परिभाषासहित, नत्र भने भोलि फेरि सबैले विवाह भन्ला होइन, त्यो कस्तो हो होइन। स्थानीय सरकारको अनुमति लिएर विवाह गर्दाखेरि स्थानीय सरकारले अर्थात् अनुमति दिएर यहाँ विवाह भएको भन्ने प्रमाणित गर्यो भने अब त्यस्तो कुरा गरियो भने के हुन्छ भने स्थानीय जनता पनि रिसाउने भएन, सरकारको नीति र नियम पनि एप्लिकेबल हुने भयो। यो चाहिँ हाम्रो समितिबाट जाओस्, कमसे एउटा थप गर्न पाइन्छ कि, त्यसैका लागि यहाँ हामी छलफल गरिरहेछौँ। यो एउटा नीतिका रूपमा गयो भने एउटा सबभन्दा राम्रो एउटा कुरा यो हुन्छ भन्ने मलाई लाग्छ। दोस्रो कुरा चाहिँ सबभन्दा ठुलो कुरा चाहिँ हाम्रो डिजिटलाइजेसन भन्नुभयो, तर हामी डिजिटलाइजेसनमा छैनौँ भन्सार। त्यो सीसीटिभी क्यामेरामा हेर्ने, त्यो भन्सारको दर रेटहरू र अनि हामीले त्यो फर्म भर्ने, अनि त्यो फर्म भरिसके पछाडि त्यो ब्याङ्किङ कारोबार मात्र डिजिटलाइजेसन होइन। जस्तै हामीले भन्सारमा त दुई प्रकारका सामानहरू ल्याउने हो, विशेष गरेर एउटा क्वान्टिटीमा ल्याउने हो, एउटा क्वालिटीमा ल्याउने हो। क्वान्टिटीमा ल्याउने कुरा त अब त्यो निरीक्षण कसले गर्ने? अब अहिले त यहाँ कोटा गरेर कोटा सिस्टम पहिला फर्म भरेर मैले यति यति सामान ल्याउँदैछु भनेर त्यसपछि आउने कुरा हो, तर त्यो सही हुन्छ कि हुँदैन भन्ने कुरा त छड्केमा परेपछि मात्र थाहा हुने हो। त्यो भए हुनाले यसमा एउटा विधेयकमा एउटा कुरा आएको छ, यो जाँचबास गर्ने एउटा कार्यालय स्थापना, यो चाहिँ राम्रो भएको छ। तर विशेष गरेर चाहिँ अब भन्सारको म डिजी साहब यहीँ भएको हुनाले उहाँले अघि म अलिकति ढिला भएँ कि यसमा भन्सार चाहिँ काठमाडौँबाटै नियन्त्रण गर्ने हो, यहीँ अफिसबाटै नियन्त्रण गर्न सकिन्छ। अहिलेको जमाना सजिलो छ के अरे, हाम्रा कतिवटा भन्सार छन्, ती भन्सारका खास खास ठाउँमा सीसीटिभी क्यामेरा राख्ने हो भने त्यसको कन्ट्रोल सिस्टम पुरै यहाँबाट हेर्न सकिन्छ। त्यो कुनै दिन बिगार्नु भएन होइन। त्यो मन्त्रीहरूलाई आवश्यक परेको बेला, कुनै सरकारहरूलाई निकाल्न आवश्यक परेको बेला, पत्रकारलाई आवश्यक परेको बेला त्यो मजाले एउटा रुमै बनाइदिएर काठमाडौँमा सायद छ पनि होला जस्तो लाग्छ। अझै यसलाई पारदर्शिताका रूपमा मजाले हेर्न सकिन्छ। र त्यो अर्को समस्या हाम्रो भन्सारमा सबभन्दा ठुलो चाहिँ भारतीय भेहिकल हो। अब यो चाहिँ के गर्यौँ भने त्यतिखेरका मान्यज्यूहरूले अब सायद भारतको दबाबमा गरे होला, यो यिनै पास गर्नुभएछ। यसले गर्दाखेरि नेपालमा यातायात व्यवसायहरू ठप्प भयो। जस्तो मुस्ताङ जाने गाडीहरू अहिले भारतबाट सिधै मुस्ताङ जान्छ, अनि पोखरामा गाडी किनेर बसेका मान्छेहरू बेरोजगार भएर बिजोग छ। कि त हामी त्यो स्कर्पियो भन्ने गाडीमा भन्सारै नलगाउँ। अब भारतमा गाडी किन्यो भने 10 लाख 12 लाख 16 लाख नेपालीमा पाइन्छ, 16देखि 20 लाख नेपालीभन्दा बढी पर्दै पर्दैन होइन। नेपालमा त्यही गाडी किन्यो भनेपछि हामी कहाँ तपाईँको 55 लाखदेखि लगेर कोही कोही त 70 लाखसम्म पुग्छ। अब 70 लाखमा गाडी किनेर प्यासेन्जर बोक्न पाउँदैन भने त्यसलाई त झुन्डिएर मर भने होइन त। ऐन पास गऱ्यौँ 2068 सालमा, डाक्टर बाबुराम भट्टराई प्रधानमन्त्री भएको बेला पास गरिएको छ सवारी साधन ऐन। त्यसमा भारतीय यातायातलाई भन्सार 30 दिने भन्सार तिरेपछि खुलमखुला नेपालका 30 दिनसम्म नेपालको कुनै पनि ठाउँमा जान पाउने भनेर कानुनगत रूपमा लेख्यौँ। तर भारतले हाम्रा गाडीलाई लेखेन, फेरि समस्या त्यहाँ हो है। अब यो चाहिँ दबाबमै गरिया होला, यो स्पष्ट देखिन्छ यो कानुनी दबाब। त्यतिखेरका मान्यज्यूहरू को हुनुहुन्छ, हात उठाए पनि हुन्छ, त्यतिखेर किन पास गरे, संशोधन पनि हालिएन छ, संशोधन लागू भएन होला, अब यस्तै त होला त समितिहरू होइन, अब अहिले जस्तो छ त्यस्तै थियो होला अब होइन। त्यो भए हुनाले यसमा समस्या सबभन्दा ठुलो समस्या छ। हामीले अहिले यो भन्सार महसुल सम्बन्धी कुनै एउटा कुरा केही थप्न सकिन्छ कि, अब विज्ञहरू यहीँ हुनुहुन्छ, कर्मचारीहरूको सहायता र सहयोग लिएर अब यो पुरै दिने हो भने नेपालका गाडीमा अब यो यस्ता किसिमका सवारी साधन प्रयोगै नगरेर कालो प्लेटको गाडी नै नदिउँ, जस्तो यो टाटा सुमो होइन, कैयौँले स्कर्पियोलाई पनि कालो कालो प्लेटमा राखेको छ, ग्रिन प्लेट छ अहिले हो, कि त यी गाडीहरूलाई पनि भन्सार छुट गरेर ल्याउनु पर्यो। अब होइन भने अब त्यो कर्मचारीहरूको एउटा समस्या त्यो। अर्को सबभन्दा जटिल समस्या यो पटक पटक पनि उठाएका छौँ, आज पनि छ। अहिले हजुरले झापादेखि लगेर महेन्द्रनगरसम्म कुद्नुभयो भने हाम्रो बोर्डर साइडमा चाहिँ 3 स्टारदेखि 5 स्टार लेभलसम्मका होटल छन्। ती होटल नेपालीहरू जान्छन् खान्छन् भनेर लगानी गरे होइन, ती होटल विशेष गरेर भारतबाट आउने पर्यटकका लागि खोलिएका हुन्, यहाँ अरबौँ रुपियाँ लगानी गरेर खोलिएको छ। तर हामीले के गर्यौँ, उहाँ अर्थमन्त्री हुँदैखेरि भयो कि पहिला भयो, तर उहाँ हाम्रो डाक्टर प्रकाश शरण महत मान्यज्यू अर्थमन्त्री हुँदाखेरि हामीले समितिमा उठाएको थियौँ यो कुरा, तर लागू भएन। अब के गर्यौँ हामीले, 500को नोट नेपालमा चल्न नदिने भनेर एउटा नियम बनाइदियौँ। इन्डाइरेक्टली भारतको इन्फ्लुएन्समा भएका काम थियो, किन उसको करेन्सी नजाओस् भनेर। अर्को 25,000भन्दा बढी पैसा ल्याउन नदिने भनेर नियम बनाइदियौँ। ल जानुहोस् त नेपालको कुन होटल चलेको छ अहिले? भेडेटार सुकिसक्यो, भेडेटारमा आउने टुरिस्टहरू 90% भारतीय हुन्। अब भारतले आफ्नो देशको पैसा बाहिर नजाओस् भनेर नेपालमा खेलेर गेम हानेर यहाँ नियम बनाइदिएको छ। यो नियम चेन्ज गरौँ भन्दाखेरि अब गर्ने कहाँ हो? यो अर्थ समितिले गर्ने होइन भने घरले कसले हो? कि त हाम्रो यो अर्थ समितिभन्दा माथि अर्को छुट्टै समिति छ भनेपछि हो। त्यतिखेर गभर्नरलाई ल्याएर राख्दाखेरि गभर्नरले तपाईँ सरकारी निकायबाट मन्त्री परिषदबाट भएको निर्णय हामीले कसरी चेन्ज गरौँ भन्ने कुरा भयो। यो सबभन्दा ठुलो समस्या अहिले, किनभने हाम्रो इकोनोमी ध्वस्त भइसक्यो। अनि अर्को एउटा समस्या के छ भने हजुरहरू विश्वका धेरै देश जानुभएको छ, विश्वमै विदेशमै पढेर आउनु भएको छ। भन्सारबाट बोर्डरबाट छिरिसकेपछि चेक एक ठाउँ मात्र हुन्छ, त्यो बोर्डरमा, या 25 ठाउँमा चेक हुन्छ। किन? वा बिचरा एकजना कोही मान्छे नेपाल घुम्न आयो भने त्यसलाई चेक गर्दा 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 बिचरा त्यो थाकेर फेरि नेपाल आउँदैन। अहिले पनि जानुहोस्, विराटनगरबाट भेडेटार पुग्दासम्म अस्ति मैले गनेको थिएँ, 11 ठाउँमा चेकिङ गर्दो रहेछ नेपाल प्रहरीले। अनि किन? कि त भन्सारमा चेकिङ सिस्टमै छैन भन्नु पर्यो। अनि यो दुःख, यी 4-5वटा कुरा छन्, यो समितिका सभापतिलाई जानकारी गराएर यो लेखेर यो थपेर यो लिएर गयौँ भने ओही समितिमा हामीले बसेको छलफल गरेको काम लाग्यो। अब होइन भने त गफै हान्ने त हो त, के फरक पर्छ नि। त्यो भावनाले यो एउटा। र अनि अन्तिममा मैले अर्को कुरा यो प्रस्तावका रूपमा राखेँ। यो भन्सारमा अहिले सबभन्दा हाम्रो ठुलो समस्या कृषि हो। जस्तो क्वारेन्टाइनहरू छ नि, क्वारेन्टाइनहरू कैयौँ ठाउँमा छैन, अहिले भन्सार अधिकृतहरूले पनि बोल्नुभयो। र अर्को कृषिमा हाम्रो डब्लुटिओ लाग्दैन, अर्थमन्त्री भएको मान्छेहरू यहीँ हुनुहुन्छ, हजुरलाई थाहा छ डब्लुटिओको रुल कृषिमा लागू हुँदैन। हामी कहाँ अहिले कृषि के हो भने जब नेपालमा उत्पादन हुँदाखेरि, अर्ग्यानिक उत्पादन हुँदाखेरि विदेशबाट हरियो तरकारी आउन थाल्यो, सजिलै आउन थाल्यो, माछा आउन थाल्यो, सब चिज आएर यहाँका किसानहरूको बिजोग भयो। त्यो भएको हुनाले एकपटक यो ऐन बनाउँदाखेरि किसानहरू चाहियो क्या, विज्ञ चाहिएनन्। विज्ञ त के हो त, अफिसमा बस्ने हो, किताब पल्टाउने हो। जसले खेती गरेका किसानहरू छन् तिनीहरूलाई एउटा बैठक बसाल्नु पर्यो। के के समस्या छ त? जस्तै अहिले माछामा कस्तो ठुलो समस्या देखा पर्यो, -18 डिग्री सेल्सियसको फ्रोजन माछा मात्र नेपालमा ल्याउने भन्ने एउटा पहिला नीति थियो, अहिले नीति बनेन। नबनेपछि भन्सार कर्म अधिकृतले स्वीकृति दिइहाल्यो, स्वीकृति दियो पुलिसले रोक्ने कुरा भएन। अधिकृत त नेपालको नियमअनुसार चल्ने हो नि त। -18 डिग्री सेल्सियस फ्रोजन माछाभन्दा अर्को माछा भित्र्याउन नपाउने भनेर नियमै बनाइदिए भइदिए भए त भोलि भन्सार अधिकृतले कारबाहीमा पर्थ्यो नि त, त्यो गरिदिए भए। अब माछामा अहिले बिजोग छ, अब स्याउ आएको बेला म त जुम्लाको मान्छेहरू त्यतिखेर बिजोग हुन्छ। अब सुन्तला अहिले हेर्नुहोस् बिजोग अवस्था छ, अब हरियो तरकारी आयो बिजोग अवस्था। नेपालमा कृषि उत्पादन नहुने होइन, यो विश्व मार्केटले गर्दा हामी अप्ठ्यारोमा पऱ्यौँ। अब चियाको हालत त्यस्तै छ, हाम्रो चिया 25 दिन 22 दिन तपाईँको थन्काइदिन्छ, कलकत्ता गएर स्याम्पल टेस्ट गरेर ल्याउँछ। त्यो भए हुनाले मैले छोटो रूपमा एकपटक सभापतिज्यू सबैजना मान्यज्यूलाई पनि अनुरोध गऱ्यौँ, असली किसानलाई यो बैठकमा बढी चाहिँदैन, 10-12 जना मान्छे बोलाएर एउटा छलफल गरेर टुङ्ग्याइदेऊ न है। मैले यति अनुरोध गरेँ। हस्, धन्यवाद समयका लागि।